नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई फ्याक्ट स्टेसन नेपाली युट्युब च्यानलमा। र आज म फेरि पनि एकदमै जरुरी अपडेट लिएर आएको छु। नेपालमा कोरोनाको खतरा बढ्दै जाँदा संक्रमित हुनेहरूको संख्या पनि बढ्दो छ। दुबईबाट फर्केर धनगढी स्थित सेती अस्पतालमा उपचार गराइरहेका 34 वर्षीय पुरुषमा संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको जानकारी प्राप्त भएको छ। यसका बारेमा म अझ थप अपडेट लिएर आउनेछु।
नेपालमा चौथो व्यक्तिमा कोरोनाभाइरस संक्रमणको पुष्टि भएको छ। दुबईबाट फर्केर धनगढी स्थित सेती अस्पतालमा उपचार गराइरहेका 34 वर्षीय पुरुषमा संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ।
यो बढ्दो संक्रमणलाई रोक्नका लागि हामी आफ्नो ठाउँबाट बाहिर ननिस्किने, साबुन पानीले हात धोइरहने, एकअर्काबाट 1 मिटर टाढा रहेर कुरा गर्ने, खोक्दा या हाच्छिउँ गर्दा मुख छोपेर गर्ने, आफ्ना आँखा, नाक र मुखलाई हातले नछुने, यस्ता कार्य गरेर हामी यस भाइरसलाई एकअर्कामा फैलिन रोक्न सक्छौँ। यस्तो सङ्कटको बेलामा हामीले एकअर्कामा हातेमालो गरेर अघि बढ्दा साह्रै उचित हुन्छ। म कोरोना भाइरसका बारेमा थप अपडेटहरू लिएर आउनेछु। ती अमूल्य अपडेट नछुटाउनको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई आफ्ना आफन्त र साथीभाइमाझ सेयर गरिदिनुहोला। धन्यवाद।